है, अरे के भयो आज यार? यस्तो राम्रो गीत गाउने मान्छे आज किन गीत गाउँदैन यार? किन गीत गाए यस्तो राम्रो ठाउँमा आएर यार?
अरे छोड यार, त गीत गा भन्छस् मलाई। आफ्नो उहाँ घरमा नेपालमा बुवा आमा सबैजना बाहिर पालमा बस्नुभएको छ। भूकम्पले तँलाई थाहा छैन, भूकम्पले मेरो घर भत्किएको छ। म कसरी रमाएर गीत गाउन सक्छु? त त्यत्तिकै मलाई भन्छस्, आफूलाई थाहा छ, मलाई थाहा छ मलाई कस्तो अशान्ति भएको छ, मलाई कस्तो पीडा भएको छ भनेर म गाउन सक्दिनँ आज।
त हेर्नु त्यहाँ मेरो साथीहरू को बसिरहेको छ, कस्तो एकदम त टेन्सन पो लिएर बसिरहेको छ नि।
ए, यो मौका यही हो, हामीले प्रभुको बारेमा बताउनु पर्छ। जाउँ।
त्यसो भए जाउँ न सुनाउनु। होइन हौ प्रिन्स, के भयो तिमीलाई यार? किन यति अँध्यारो रमाइलो छ?
अरे यार के भन्ने म, नेपालमा कस्तो विकराल समस्या, जताततै भूकम्पले घर तहस नहस भएको छ।
हामीलाई पनि थाहा छ यार।
अनि अब तिमीहरूलाई त खोइ थाहा भएर पनि के भएछ र? अब खोइ अनुहार हेर्दा उज्यालो देख्छ, अब हेर न मलाई हेर यहाँ कस्तो यहाँ टेन्सन भएर पीडा भएर आफू यहाँ कस्तो भइरहेको छ। खोइ ऊ उता हेर्दा पनि त्यस्तै, यता हेर्दा पनि त्यस्तै, उता हेर्दा पनि त्यस्तै।
के भनेको यार तिमीले?
भाइ, हाम्रो मनमा जुन पीडा तपाईँले लिइरहेको छ त्यो चाहिँ तपाईँले थाहा नभएर हो। हामीलाई पीडा छैन र हामीलाई पनि छ। हाम्रो पनि परिवारहरू भूकम्प पीडितमा छन्, हाम्रो परिवारहरू पालमा बस्नु परेको छ, अनि हाम्रो नानीहरू पनि पालमा परेको छ। कतिखेर भूकम्प आउँछ भनेर डराएर बसेको छन्। तर हामी त्यो अवस्थामा छैनौँ। हामी चाहिँ हाम्रो हृदयमा एक प्रकारको शान्ति छ। त्यो शान्ति, त्यो प्रेम तपाईँलाई पनि परमेश्वरले दिन चाहनुहुन्छ। तपाईँलाई पनि त्यो शान्ति तपाईँको हृदयभित्र हाल्न चाहनुहुन्छ। उहाँले यसो भन्नुभएको छ, म मेरो आफ्नै शान्ति म तिमीलाई दिन्छु भन्नुभएको छ। अनि त्यो शान्ति तपाईँले, त्यो प्रेम तपाईँले पाउनुपर्छ। अनि हामी जस्तै तपाईँ पनि रमाएर हिँड्न सक्नुहुन्छ। नभए त तपाईँ जीवनभर घोक्राएरै बस्नुपर्ने हुन्छ। अनि त्यो शान्तिको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। आज मानिसहरू नबुझेर ए दुःखदायी पीडादायी समस्या भोगेर बसेको छन्, तर तपाईँ र हामीलाई त्यो शान्ति दिएर हामी खुसीमा छौँ। के तपाईँ यो शान्ति चाहनुहुन्छ? खुसी
होइन, आज म यो के सुन्दैछु?
हो, साँच्चै हो। यो जुन कुरा म बोल्दैछु तपाईँको खुसीको कुरा तपाईँले सुन्दै हुनुहुन्छ।
आजसम्म मलाई कसैले पनि, मेरा आफन्तहरू सबैजना पीडामा छन्, आजसम्म मलाई कसैले पनि यस्तो कुराहरू आएर भनेको थिएन।
ल, पीडा मान्नु पर्दैन। प्रभु येशूले तपाईँलाई आज नै त्यो शान्ति दिन चाहन्छ, त्यो प्रेममा राख्नुहुन्छ। त्यसको लागि तपाईँलाई बोलाउनु भएको। के तपाईँ प्रभु येशूलाई विश्वास गरेर सधैँभर त्यो शान्तिमा बस्न चाहनुहुन्छ?
चाहन्छु।
जाउँ, त्यसो भए हामी उठौँ, हामी त्यो शान्तिमा, त्यो सदा सर्वदा परमेश्वरको साथमा हामी रहनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको।